घर छैन, कहाँ गएर बस्नु, सामान कहाँ राख्नु? बहादुर खड्की।
पोस्टबहादुर खत्री।
हजुर,
ए, भित्र तपाईँ सामान छुट्यो,
यो त छुट्यो।
निकाल्न दिएन प्रहरीले?
होइन, निकाल्नु नदिएको, हामीलाई नै ननिकाल्ने के।
किन न?
बिहान आएर निकाल्यो, निकालिदिएछ आदि, अनि बहुत मिलेर निकाल्यो दुईजना। अनि अब होइन, घर छैन, कहाँ गएर बस्नु, सामान कहाँ राख्नु?
तपाईँलाई कतै लाने भनेको छ कि छैन?
खै सूचना दिएन।
भित्र के के सामान थियो तपाईँको?
अब यो त पलङ छ, अर्को त जस्तो छोडिन्, त्यो दाइमाईको जस्तो छोडिन्, निकाल्नु सक्दैन, म सक्दैन। 12 वर्ष भयो म बिमार भएको। अब यस्तो भएर मात्रै म निक्लेको हो बाहिर, नत्र सक्दैन।
के भएको छ तपाईँ?
भित्रको भित्रैमा।
बिरामी हुनुहुन्छ? के को बिरामी हो?
हजुर, छातीको।
छातीको बिरामी।
हजुर,
हस्पिटलमा चेकअप गराउँदै हुनुहुन्छ कि?
पैसा छैन नि, के गर्नु, कमाउने मान्छे छैन, मसँग छैन नि त।
तपाईँको अरू कोही हुनुहुन्छ?
बिहान डोजर आउने बेला बिहान तपाईँ त्यहीँ हुनुहुन्थ्यो, भित्रै हुनुहुन्थ्यो?
हजुर, हुन्छ।
पुलिसले डोजर आयो अब बाहिर जानु पर्यो भनेर भन्यो।
अहिले बिहान आयो भन्यो,
अब के गर्नुहुन्छ त बा? कहाँ जानुहुन्छ?
त्यही त जाने ठाउँ छैन के।
परिवारमा को को हुनुहुन्छ?
हजुर,
परिवारमा को को हुनुहुन्छ?
हाम्रो चारजना छ है।
ए, अब यसरी आफू बसिरहेको ठाउँमा डोजर लागिरहेको छ, रणभूमि जस्तै भइरहेको छ, कस्तो लागिरहेको छ? दुःख त लाग्छ नि, लामो समयदेखि बसिरहनु भएको छ।
अब के गर्नु दाइ, 3 दिन भयो भात खानु नपाएको।
3 दिन भयो खाना खान नपाउनु भएको। के हो तपाईँको नाम?
अस्ति बहादुर खड्की।
अहिले अब सरकारले तपाईँहरूलाई यहाँबाट अन्यन्त्र लाने भनेको छ। सरकारले लगेको ठाउँमा जाने कि नजाने?
जान्छु हजुर,
को को हुनुहुन्छ यहाँ?
चारजना छ,
चारजना हुनुहुन्छ। को को?
छोरा दुईटा, म दुईटा।